वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, यहाँहरूको माझमा म धर्मेन्द्र कृष्ण पौडेल उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको अत्यन्त मनपर्ने कार्यक्रम भविष्य दर्पण लिएर जति पनि दर्शकवृन्दहरू पहिलो पटक यस कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको मार्फतबाट यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। अवश्य पनि यहाँहरूको लागि व्रत चाड पर्वका भिडियोजहरू र साथै प्रत्येक दिनको दैनिक राशिफल यहाँहरूको भाग्य प्रतिशतको साथमा। भाग्य प्रतिशत भनेको आजको दिन तपाईँको भाग्यले तपाईँको कतिको साथ दिन्छ भन्ने कुरा राशिफल श्रवण गरिसकेपछि थाहा पाउनुहुन्छ, किनकि भाग्य प्रतिशत पनि राखिने गरिएको छ दर्शकवृन्दहरू। र अवश्य पनि यहाँहरूले प्रत्येक दिन हेरि पनि रहनु भएको छ, सङ्ख्याहरू पनि बढ्दैछ, सब्सक्राइबहरू पनि बढ्दैछ। दर्शकवृन्दहरू, यहाँहरूलाई मैले अत्यन्त सुखद समाचार दिइरहेको छु कि च्यानल अत्यन्त राम्ररी अगाडि बढिरहेछ, यहाँहरूको साथ र सहयोग राम्ररी पाएको छु मैले अहिले। र अवश्यमै पनि प्रत्येक दिनको दैनिक राशिफलको साथसाथै बुवाको मुख हेर्ने दिन होइन त, कुशे औँसी। कुशको आफ्नो विशेषता छ। कुश प्रयोग नगरिकन हाम्रो कुनै पनि धार्मिक क्रियाकलाप अगाडि बढ्दैन दर्शकवृन्दहरू। प्रत्येक कर्ममा कुशको प्रभाव हुन्छ। त्यसर्थ यहाँहरू सबैले कुशे औँसीको विषयवस्तुलाई लिएर चाहिँ अवश्य पनि बुवालाई आजको दिन विशेष मान सम्मान दिने र आजको दिन मात्रै होइन दर्शकवृन्दहरू, जीवन पर्यन्त। मैले अस्ति भिडियो पनि बनाएको छु कुशे औँसीको, जहाँ बुवाको विषयमा विस्तृत रूपमा मैले चर्चा परिचर्चा गरेको छु र मेरो मनको भित्रबाट एउटा सदैव विषयवस्तु उठ्छ जब बाबाको विषयमा मैले कुराकानी गर्छु कि आमाको विषयमा त धेरै साहित्यकारको साहित्य उजागर भएको छ, धेरै कविहरूको कलम चलेको छ, धेरै रचनाहरू भएका छन्, तर जब बाबाको विषयमा म हेर्छु त्यति क्रेडिट नदिएको जस्तो फिल गर्छु मैले। त्यसर्थ दर्शकवृन्दहरू, अवश्यमै पनि बाबाको विषयवस्तुमा पनि जो त्यागको प्रतिमूर्ति हो महाराज, र त्यागको विषयवस्तुको कुराकानी यदि कसैले गर्छ भने सबभन्दा ठुलो त्यागीको त म भन्छु सबभन्दा ठुलो त्यागी भनेको बाबा हुन्छ। किन? उसले जीवनभरि एउटा कन्यालाई जन्माउँछ, जीवनभरि उसले एउटा कन्यालाई बढाउँछ, पलाउँछ, पढाउँछ, अनेकानेक प्रकारका उहाँको लागि कर्म गर्छ, दिनरात मेहनत गरेर उच्चतम पढाइ प्रदान गर्छ, तर अन्ततोगत्वा कन्यादान गर्नुपर्छ महाराज, अरूलाई सौँपिदिन्छ। कति गाह्रो हुन्छ होला त्यो बाबालाई कि पालन पोषण गरेर सम्पूर्ण विषयवस्तुमा योग्य बनाएर अनि बल्ल अरूलाई दिँदाखेरि कति गाह्रो विषय हो त्यो। त्यसर्थ दर्शकवृन्दहरू, पुत्रीहरूको विषयमा पनि चाहे पुत्रहरूको विषयमा पनि पुत्रको लागि सम्पूर्ण गर्छ, तर जीवनमा पाउँछ के उसले? यो कुराकानीमा यदि हामी भित्र जाऊँ भने वास्तविकमा बडा गहिरो अर्थ छ। त्यसर्थ त्यागको प्रतिमूर्ति भन्छु मैले। जुन पुत्रले आफ्ना पिताको सम्मान गर्दैनन् नि, परलोक त के इहलोकमा पनि गति हुनेवाला छैन। सत्य भन्दैछु, जीवनमा प्रगति गर्नु छ भने पिताको सम्मान गरौँ। पिता बिग्रियो भने तपाईँको कार्यक्षेत्र बिग्रियो, तपाईँको दशम स्थान बिग्रियो, तपाईँको कुण्डलीको दशम स्थान बिग्रियो, तपाईँको सूर्य बिग्रियो, तपाईँको पद प्रतिष्ठा मान सम्मान तपाईँको सबै कुरा सकियो के सकियो। यति कुरा बुझ्नुहोस्, सत्य भन्दैछु। पितालाई सम्मान दिनु भएन, पिताको मुखमुखी लाग्नुभयो, तपाईँले जीवनमा कहिले पनि प्रगति गर्न सक्नुहुँदैन, तपाईँको जीवनमा तरक्की भन्ने कुरा हुँदै हुँदैन, सम्भवै छैन। त्यसकारणले दर्शकवृन्दहरू, अवश्य पनि आजको दिन मात्र बुवाको मुख नहेरौँ, बुवालाई सम्मान नदिउँ, प्रत्येक दिन जीवन पर्यन्त। सम्मान शब्दले हुँदैन, सम्मान व्यवहारले हुन्छ दर्शकवृन्दहरू। शब्दले गरेको आचरण त बेकार हो यदि व्यावहारिक आचरण ठिक छैन भने। त्यसर्थ पितालाई जो सम्मान मिल्नुपर्छ त्यो पुत्रले आफूले योग्य भएर पिताको अगाडि जब ऊ उभिन्छ नि, त्यो सम्मान सबभन्दा ठुलो सम्मान हो। जब ऊ इमान्दारितापूर्वक एउटा सुन्दर योग्य सुन्दर जागिर या सुन्दर व्यापार जब उसले गर्न थाल्छ, ऊ आफ्नो खुट्टामा उभिन्छ, त्यो दिन सबैभन्दा धेरै यदि कोही प्रसन्न हुन्छ भने त्यो पिता हो। त्यसकारणले दर्शकवृन्दहरू, अवश्य पनि आजको दिन मैले धेरै कुराकानी नगरौँ। कुशे औँसीको जो भिडियो छ त्यो हेर्नुहोस्, विस्तृत रूपमा पिताको विषयमा मैले भनेको छु। आजको दिन हामी बसेका छौँ भविष्य दर्पण कार्यक्रमलाई लिएर। आज मिति 2082 साल भदौ महिनाको 7 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् शनिदेव। शनिबार रहेको छ, छुट्टीको दिन रहेको छ दर्शकवृन्दहरू। भाद्र कृष्ण पक्ष औँसी, कुशे औँसी र मघा नाम गरेको नक्षत्र र योग बन्दैछ परिघ नाम गरेको। चन्द्रमा सिंह राशिमा अहोरात्र परिभ्रमण गर्दै हुनुहुन्छ र चन्द्रमाकै आधारमा मैले यहाँहरूको आजको दिनको दैनिक राशिफल निर्माण गरेको छु। अभिजित मुहूर्तको कुरा गरौँ भने दर्शकवृन्दहरू 11:39 देखि 12:31 सम्मको रहेको छ।
र राहुकालको समय 8:52 देखि 10:28 सम्मको प्राप्त भएको छ। आजको दिनको दर्शकवृन्दहरू यदि बार बेला चक्रको कुरा गरौँ भने अमृत बेला चाहिँ दिउँसोको बेलामा 3 बजेपछि प्राप्त हुँदैछ, 4:55 सम्म 3:18 देखि। अब आउनुहोस् दर्शकवृन्दहरू, आजको दिनको केही शुभ योगको या अशुभ योगको कुरा गर्दाखेरि औँसीको तिथि मृत्यु योग प्राप्त हुँदैछ आज, तर त्यतातिर ध्यान दिनु परेन। आजको दिन आनन्दको साथमा हजुरले पिताजीको सम्मान गरौँ र पिताजीलाई यस्तो कुनै गिफ्ट प्रदान गर्नुहोस् जो जीवन पर्यन्त उहाँलाई याद रहोस्। अवश्यमै पनि यहाँहरू सबैलाई कुशे औँसीको बाबाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना छ दर्शकवृन्दहरू। अब आउनुहोस्, धेरै कुराकानी नगर्दै आजको राशिफलमा हामी प्रवेश गरौँ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आफन्तहरूबाट सहयोग पाइनेछ। कुनै पनि प्रकारको यदि शुभकर्म प्रारम्भ गर्न चाहनुहुन्छ भने अवश्य पनि घरमा सरसल्लाह एकपल्ट लिनुहोला। शिक्षाको क्षेत्रमा अत्यन्त राम्रा योगहरू निर्माण भएका छन्। लगनशीलता राम्रो देखिएको छ र समय अनुरूप चल्ने प्रयास गर्नुहोस्, नत्र पछाडि परिनेछ। समय सान्दर्भिक कुरा गरौँ र समय अनुसार कुरा गरौँ। पछाडिको पास्टको कुरालाई समातेर बस्नुभयो भने प्रेजेन्ट पनि बिगार्नुहुन्छ, फ्युचर पनि बिगार्नुहुन्छ। त्यस कारणले गर्दा वर्तमानमा जिउने प्रयास गरौँ। जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ त्यही जीवन हो। न अगाडिको धेरै सोच्नुहोस्, पछाडिको त सोच्नु पाप हो भन्छु मैले। बाँकी पक्षहरू शानदार छन्। छुट्टीको दिन रहेको छ। पिताजीलाई खुब सम्मान गरौँ। पिताजीको चरण स्पर्श गरेर अनि मात्र घरबाट बाहिर निस्किनुहोला। पिता हुनुहुँदैन भने अवश्यमै पनि फोटो भए पनि यहाँहरूले माला लगाएर पूजा गरेर अनि मात्र दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। अरूका लागि बुद्धि र श्रम खर्च गर्नु पर्ला। बौद्धिक क्षमताको विकास चाहिँ तपाईँको हुनेछ। अरूलाई सहयोग पनि गर्नुहुन्छ र जग्गा जमिनबाट विशेष लाभका योगहरू बनिरहेका छन्। कुनै प्रकारको यदि तपाईँ प्रपर्टी किन्न चाहनुहुन्छ या बेच्न चाहनुहुन्छ भने शुभ समाचार तपाईँले आजको दिन प्राप्त गर्न सक्नुहुन्छ। केही कुराहरू अगाडि बढ्न सक्छन् जो कि भविष्यमा गएर अत्यन्त सुन्दर तपाईँको लागि फल प्रदान गर्नेछन्। आत्मविश्वासमा कमीले प्रतिस्पर्धामा पछाडि परिनेछ। त्यसकारणले गर्दा अवश्य पनि ध्यान दिनुहोला। आत्मविश्वास अलिकति आजको दिन कमजोर रहेको छ, त्यसर्थ कुनै पनि ठुलो कार्य नगरौँ र आजको दिन छुट्टीको दिन छ, कुनै प्रकारको परीक्षा त आज पक्कै पनि नहोला। कमजोर नतिजालाई मेहनत गरेर सच्याउन सकिनेछ, त्यही भएर मेहनत चाहिँ गर्नु पर्यो, परिश्रम गर्नु पर्यो। परिश्रम अनुसारेण फलको प्राप्तिको योग बन्छ। विद्यार्थी वर्गहरूमा आज अलिकति थकान महसुस हुने, अवश्य पनि रेस्ट टाइम, आजको दिन रेस्ट गर्नुहोस्, धेरै दिमाग नखपाउनुहोस् र व्यर्थको वाद विवादमा नपर्नुहोस् भन्छु मैले। यदि व्यापार क्षेत्रबाट हुनुहुन्छ भने दिन तपाईँको लागि आर्थिक लाभ लिएर आएको छ र व्यापारको क्षेत्रबाट धन कमाउने सुन्दर सुअवसर तपाईँले प्राप्त गर्नुहुन्छ। आजको दिन विशेष गरी पिताश्रीको चरण स्पर्श गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मिथुन राशि।
मिथुन राशि दर्शकवृन्दहरू, आजको दिनको स्थिति हेरौँ भने परिश्रम अनुसार सफलताका योग, जति मेहनत गर्नुहुन्छ त्यति नै सफलता मिल्नेछ। अर्थात् भाग्यको सहारामा आजको दिन नबसौँ भन्ने कुरा आजको दिन ग्रहहरूले जनाइरहेछन्। नोकरी वा पेसामा नयाँ जिम्मेवारी अवश्य पनि प्राप्त हुन सक्छ। प्राइभेट सेक्टरमा हुनुहुन्छ भने चाहिँ बाँकी त आजको दिन छुट्टीको दिन रहेको छ, रमाइलो समय व्यतीत गर्न सक्नुहुन्छ। अग्रज वा तपाईँका अनुजहरूले तपाईँलाई सहयोग गर्न सक्छन् र अप्ठ्यारा परिस्थितिलाई पनि तपाईँले सजिलै सम्पादन गर्न सक्नुहुन्छ। कुनै प्रकारको यदि नकारात्मक प्रभाव तपाईँको घर परिवारमा कुनै माध्यमबाट परिरहेछ भने तपाईँका इष्टमित्र साथीभाइहरूबाट सहयोग मिल्नेछ तपाईँलाई र ती कार्यहरू तपाईँले सम्पादन गर्न सक्नुहुन्छ। जति नै कठिन कार्य भए तापनि आज अगाडि बढ्नु सफलताका योग छन्। परिवारलाई अवश्य पनि समय दिनुहोस्। परिवारको मनको कुरा बुझ्ने प्रयास गरौँ। जीवनसाथीसँग अत्यन्त राम्रो स्थिति निर्माण गर्नुहोस्। जीवनसाथीलाई पनि केही गिफ्ट र उपहार दिन सक्नुहुन्छ इच्छा छ भने। यदि कुनै मनमुटाव रहेको छ भने अवश्य पनि ध्यान दिनुहोला यो विषयमा। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन पिताश्रीलाई कुनै प्रकारको विशेष केही उपहार प्रदान गर्नुहोस्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कर्कट राशि।
कर्कट राशि हुनेहरूको लागि आजको दिन हेर्दाखेरि औसत दिन रहेको देखिएको छ। व्यक्तित्वमा अलिकति निखार लिएर आउनुपर्छ, कार्यशैलीमा अलिकति परिवर्तन लिएर आउनुपर्छ। अलिकति आत्मचिन्तन गरौँ, आत्ममन्थन गरौँ, आफूलाई परिवर्तन गर्ने प्रयास गरौँ। जे तपाईँ गर्दै हुनुहुन्छ त्यही कुरा ठिक छ भन्ने हुँदैन, यो कुरालाई जानिराखौँ। जबसम्म हामीले आफूलाई परिवर्तन गर्दैनौँ तबसम्म सफलता हाम्रो नजिक आउँदैन भन्ने कुरा बुझौँ। प्रभावशाली व्यक्तिहरूसँग तपाईँको सम्पर्क बढ्न सक्छ। आज केही राजनैतिक पृष्ठभूमिहरू तयार हुन सक्छन्, तर सकेसम्म आजको दिन यदि कुनै प्रकारको मन बनाउनु भएको छ राजनीतिमा जाने भने नजानुस्, समय लिनुहोस्, धैर्यताको परिचय दिनुहोस्। कसैले यदि तपाईँलाई अफर दिन्छ भने पनि समय लिनुहोस्, अरूको कुरामा छिट्टै नआउनुहोला। बोलीको प्रभावले धेरै कार्यहरू तपाईँका सिद्ध हुनेछन्। छुट्टीको दिन रहे तापनि तपाईँको लागि दिन अत्यन्त बिजी र अत्यन्त कार्यभारका स्थितिहरू निर्माण भएका छन्। आफन्तहरूबाट राम्रो सहयोग पाउनुहुन्छ। आजको दिन विशेष गरी पिताश्रीको चरण स्पर्श गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यक्तित्वमा निखार लिएर आउन सकिनेछ। प्रभावशाली व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ र शत्रुहरू तपाईँका परास्त हुनेछन्। कुनै प्रकारको खटपट चलिरहेको छ तपाईँको परिवारमा भने सुल्झाउने प्रयास गरौँ। सबैलाई शान्त राख्ने प्रयास गर्नुहोस्, आफू पनि शान्त र धैर्यताको परिचय दिनुहोस्। पराक्रम भावमा वृद्धि हुँदैछ, आत्मबलमा वृद्धि हुँदैछ। आफ्ना कमी कमजोरीलाई सुधार्न सक्नुहुन्छ। यदि कुनै प्रकारको गल्ती भएको छ भने त्यो कुरालाई तपाईले गोप्य नराखेर त्यो कुरालाई उजागर गरौँ र त्यसबाट मुक्त हुने प्रयास गरौँ। जति तपाईँ कुनै कुरालाई भित्र राख्नुहुन्छ त्यति तपाईलाई पछि गाह्रो हुन्छ। त्यसकारणले मानसिक शान्ति अवश्य पनि चाहिन्छ। त्यसर्थ अवश्य पनि आजको दिन तपाईले आफ्ना कुनै कुरा यदि भएका छन् भने त्यो कुरा परिवारसँग सेयर गरौँ र आफ्नो मनलाई हल्का गरौँ। बाँकी पक्षहरू शानदार छन्। सकेसम्म नरिसाउनुहोस् र कुनै पनि प्रकारको नेगेटिभ एनर्जी यदि हाबी हुने प्रयास गर्दैछ भने सकारात्मक ऊर्जाले जित्ने प्रयास गरौँ, मेडिटेसन गरौँ। आजको दिन केही समय भलाकुसारी गर्नुहोस्, पिताजीसँग केही समय व्यतीत गर्नुहोस् र साथै आजको दिन पिताजीको चरण स्पर्श गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। वैदेशिक रोजगारको लागि यदि प्रयत्न गरिरहनु भएको थियो भने शुभ समाचारका सङ्केतहरू प्राप्त हुन्छन्। स्वास्थ्यलाई लिएर व्यवस्था नगर्नुहोस्, खानपिनमा विशेष सावधानी राख्नुहोला। नोकरी वा पेसामा आलोचकहरू बढ्नेछन्, शत्रुहरू बढ्नेछन्, सक्रियता रहनेछ शत्रुहरूको, त्यसकारणले गर्दा ध्यान दिनुहोस्। छुट्टीको दिन रहेको छ, हुन त केही त्यस्तो नकारात्मक त केही विषयवस्तु नबन्ला, तर पनि धैर्यता नगुमाउनुहोस्, सावधान रहनुहोस्। छर छिमेकीसँग वाद विवाद बढ्न सक्छ र त्यो वाद विवादले समस्या निम्त्याउन सक्छ। त्यसकारणले गर्दाखेरि व्यर्थको वाद विवाद र व्यर्थको कुराकानीमा पर्दै नपर्नुहोस्। कुनै यदि कुरा गर्नु छ भने पनि आफू अगाडि सरेर अगाडि बढेर नगरौँ, अरूलाई अगाडि बढाइदिनुहोस्, श्रीमतीलाई अगाडि बढाइदिनुहोस्, श्रीमानलाई अगाडि बढाइदिनुहोस्, सन्तानलाई अगाडि बढाइदिनुहोस्। तर आफैले यदि अगाडि बढेर गर्नुभयो भने चाहिँ आजको दिन अलिकति कमजोर बन्न सक्छ। आत्मविश्वासमा हल्का कमी देखिएको छ। भगवान सूर्यलाई अर्घ्य दिनुहोला बिहानको सत्रमा। आजको दिन विशेष गरी पिताश्रीको चरण स्पर्श गरेर दिनको सुरुवात गर्न सक्नुहुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत राखिएको छ 75%।
तुला राशि।
तुला राशि हुनेहरूको स्थिति हेरौँ आजको दिन के कस्तो छ। अपरिचित व्यक्तिको विश्वास नगर्नुहोला। कुनै पनि विषयवस्तुबाट अगाडि बढ्दै हुनुहुन्छ भने त्यो विषयलाई सम्पादन गर्ने प्रयास गरौँ। अरूमाथि विश्वास गरेर भविष्यमा दुःख पाइन सकिन्छ, त्यसर्थ सावधान र सचेत हुनुहोस्। दायित्व निर्माणमा सफलता पाइनेछ र अवश्य पनि केही कुराहरू, केही सूत्रहरू, केही सिद्धान्तहरू तपाईँले आफ्नो जीवनमा लिएर आउन सक्नुहुन्छ। आजको दिन तपाईँले अलिकति आफूलाई मजबुत गर्ने समय रहेको देखियो। आर्थिक पक्ष सबल रहनेछ। आर्थिक पक्षमा केही राम्रा योगहरू बनेका छन्। विशेष गरी व्यापार क्षेत्रबाट हुनुहुन्छ भने अत्यन्त राम्रो व्यापार तपाईँको आज अगाडि बढ्नेछ। तर आलस्य गर्नु भएन, लक्ष्यतर्फ केन्द्रित भएर कार्य गर्नुभयो भने सफलताका योगहरू छन्। सामाजिक क्षेत्रमा अत्यन्त राम्रो प्रभाव रहेको देखिन्छ भने आर्थिक राम्रा रणनीतिहरू पनि निर्माण गर्न सक्नुहुन्छ। छुट्टीको दिन रहेको छ, परिवारसँग अवश्य पनि समय व्यतीत गर्नुहोला। बिहानको सत्रमा पिताजीको चरण स्पर्श गरेर दिनको सुरुवात गर्न सक्नुहुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
वृश्चिक राशि।
वृश्चिक राशिको स्थिति हेरौँ आजको दिन। प्रतीक्षाको नतिजा सन्तोषजनक रहनेछ। कुनै प्रकारको यदि केही तपाईँ कुरालाई लिएर प्रतीक्षा गर्दै हुनुहुन्छ भने सुखद समाचारका सङ्केतहरू प्राप्त भए। कुनै कुराको लागि पर्खिरहनु भएको छ भने अवश्य पनि सफलताका योगहरू बन्नेछन्। त्यहाँबाट धैर्य र पराक्रमले कार्यक्षेत्रमा सफलताका योगहरू निर्माण भएका छन् र अवश्यमै पनि मेहनतले व्यक्तित्वमा पनि निखार लिएर आउन सक्नुहुन्छ। केही कुराहरू जो गडबडी थिए ती कुराहरूलाई ठिक गर्न सक्नुहुन्छ, सच्याउन सक्नुहुन्छ। अरूको कुरा चाहिँ अवश्य सुन्नुहोस्, तर गर्नुहोस् आफ्नै। नोकरी वा पेसामा राम्रो प्रभाव बढ्न सक्छ आउनेवाला दिनहरूमा। आजको दिन यदि कुनै प्रकारको कार्य क्षेत्रबाट कुनै कार्य आइहाल्यो भने पनि, छुट्टीको दिन रहे तापनि यदि अनलाइन काम गर्नुहुन्छ भने अवश्य पनि ती कार्यहरू तपाईँले सम्पादन गरिदिनुहोस्। नरिसाउनुहोस्, नरन्किनुहोस् कसैमाथि पनि सकेसम्म आजको दिन। र आजको दिन विशेष गरी पिताजीको चरण स्पर्श गरेर दिनको सुरुवात गर्न सक्नुहुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
धनु राशि,
यदि तपाईँ धनुराशिमा पर्नुहुन्छ भने धनुराशि हुनेहरू जातक वा जातिकाले अवश्य पनि आफ्नो कार्य क्षेत्रको जो जिम्मेवारिता छ, जिम्मेवारीबाट मुख नमोड्नुहोस्। जे कार्य गर्नु छ त्यो कार्य समयमा सम्पादन गरौँ। योजना बनाएर कार्य गर्नुभयो भने सफलताका योगहरू पनि रहेका छन्। विशेष गरी व्यापारको क्षेत्रमा आर्थिक रणनीतिहरू राम्रा बनाउन सक्नुहुन्छ। इष्टमित्रहरूसँग सहयोग पाइएला। भाग्यको राम्रो साथ छ आज। अवश्य पनि किस्मत तपाईँको सपोर्टमा छ। खेलकुद जगतबाट हुनुहुन्छ भने पनि दिन तपाईँको लागि अति सकारात्मक रहेको देखियो। यदि कुनै प्राइभेट सेक्टरमा काम गर्नुहुन्छ भने आजको दिन तपाईँ अलिक परेशान हुन सक्नुहुन्छ। कुनै कुरालाई लिएर मनमा अलि अशान्त भावना बन्न सक्छ। यदि अलिकति आफूलाई अलिकति स्वास्थ्य सम्बन्धित कुराहरूमा अलिकति कमजोर आफूलाई लागिरहेको छ भने आफ्नो आफ्नो जीवनशैलीमा परिवर्तन लिएर आउनुहोस् र समयमा खानुहोस्, पानी टन्न खानुहोस्, यो कुराको विशेष ध्यान दिनुहोस्, किनकि अहिलेको बेलामा अलिकति विकनेस बढ्न सक्छ तपाईँको। पौष्टिक आहारको सेवन गरौँ र स्वास्थ्यलाई लिएर सजग हुनुहोस्। आजको दिन विशेष गरी पिताश्रीलाई केही विशेष उपहार प्रदान गरेर दिनको सुरुवात गर्न सक्नुहुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मकर राशि,
मकर राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। विश्वास पात्रबाट धोका पाइन सकिन्छ, त्यसर्थ छिट्टै विश्वास चाहिँ गरिनहाल्नु होला। अन्जान व्यक्तिसँग त गर्नै भएन, आफन्तसँग आफ्नै मान्छेसँग पनि गर्नु भएन, किनकि आजको दिन तपाईँको लागि अलिकति कमजोर दिन साबित देखिएको छ। नियमित कार्य सम्पादन गर्नमा बाधा हुनेछ। जो तपाईँको दैनिक दिनचर्या छ त्यहाँ अलिकति अनुशासनहीनताका स्थितिहरू निर्माण भएका छन्। राजनीतिक क्षेत्रमा हजुरको कुराको मान राखिनेछ। कुनै कुरा यदि गर्नुहुन्छ भने पार्टीले त्यो कुरा तपाईँको सुन्नेछ, तपाईँका कुराहरू अगाडि बढ्नेछन्। अवश्य पनि मान सम्मानमा वृद्धि, पद प्रतिष्ठामा वृद्धिका योगहरू बनिरहे। स्वास्थ्यलाई लिएर चाहिँ सावधान रहनुपर्ने हुन्छ। पेट सम्बन्धी शिकायत छ भने अवश्य पनि सावधान रहनुहोला। दीर्घ रोगी हुनुहुन्छ भने डाक्टरसँग उचित परामर्श लिनुहोस्। आजको दिन विशेष गरी पिताश्रीको चरण स्पर्श गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। लगनशीलताले कार्य गर्नुहोस्, लक्ष्य प्राप्त गर्न सजिलो रहनेछ। व्यापार व्यवसायमा लाभका योगहरू बने र दाम्पत्य जीवन सुमधुर रहनेछ। व्यापारलाई लिएर रमाइलो यात्राका योगहरू बनिरहेका छन्। अवश्य पनि केही राम्रा सुखद यात्राहरू आज तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। प्रसन्न हुनुहुन्छ, राम्रो अनुभव हुँदैछ। सुन्दर पहिरन, सुन्दर आभूषणहरू प्राप्त गर्ने योगहरू बनेका छन्। सबैलाई लिएर चल्ने प्रयास गरौँ। कुनै प्रकारको मनमा द्वन्द्व छ भने त्यो कुरालाई स्पष्ट पार्नुहोस्। केही समय पारमार्थिक विषयवस्तुमा बिताउनुहोस्, धर्म कर्मको चर्चा गर्नुहोस् र अवश्य पनि यदि दान गर्ने कुनै सुअवसर प्राप्त गर्दै हुनुहुन्छ भने अवश्य पनि दान गरौँ। आफ्ना पितृहरूलाई विशेष सम्झिनुहोस् आजको दिन। आजको दिन विशेष गरी पिताश्रीको चरण स्पर्श गरेर दिनको सुरुवात गर्न सक्नुहुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मीन राशि,
मीन राशिको स्थिति हेर्नु दर्शकवृन्दहरू, सबभन्दा अन्तिम राशि र अवश्य पनि कार्यक्षेत्रमा कार्य दोहोऱ्याएर गर्नु पर्ला। कुनै प्रकारको यदि गडबडी भएको छ भने छुट्टीको दिनमा पनि कार्य गरौँ र त्यो कार्यलाई सम्पन्न गरौँ। कार्यक्षेत्रमा समस्या पन्छाएर आफ्नो अधिकार स्थापित गर्न सक्नुहुन्छ, तर छुट्टीको दिन छ, धेरै समय पनि व्यतीत नगरौँ, परिवारलाई समय दिने प्रयास गरौँ। नयाँ लगानी लगाउनुभन्दा अघि उपयुक्त समयको प्रतीक्षा गर्नुहोस्। दिन तपाईँको लागि त्यति उपयुक्त रहेको देखिएको छैन। कुनै पनि प्रकारको आर्थिक रणनीति या आर्थिक विषयवस्तुमा तपाईँ लगानी लगाउन चाहनुहुन्छ भने एकदमै सचेत गर्न चाहे। बाँकी पक्षहरू शानदार छन्। स्वास्थ्यलाई लिएर सन्तान पक्षमा केही अशुभ समाचार बन्न सक्छ, त्यसर्थ अवश्य नै स्वास्थ्यलाई लिएर, सन्तानहरूको स्वास्थ्यलाई लिएर विशेष सावधानी राख्नुहोला र आजको दिन विशेष गरी पिताश्रीको चरण स्पर्श गरेर दिनको सुरुवात गर्न सक्नुहुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%। दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त। जीवनको आपाधापीमा, जीवनको दौडमा नजाने हामीले कतिपय राम्रा कुराहरू हाम्रो अगाडि हामी छोड्दै अगाडि बढ्छौँ। केही पाउनको लागि केही त्याग गर्छौँ, केही पाउनको लागि हामीले धेरै कुरा त्याग गर्छौँ, तर म सत्य भन्दछु, पिताको त्यागलाई कहिले पनि नबिर्सिनुहोला। पिताले गरेको कर्म, बुवा आमाले गरेको तपाईँको लागि, तपाईँको हितको लागि यदि केही नराम्रो पनि भनेको छ भने म एउटा कुरा के भन्छु भन्दा, जसको सम्बन्ध बिग्रिएको छ विशेष गरी बुवा आमासँग, उहाँहरूको लागि भन्छु, एउटा सानो कुरालाई लिएर या कुनै पनि प्रकारको यदि मनमुटाव तपाईँको भित्र मनमा छ भने पनि हेर्नुहोस्, बुवाको अगाडि त छोराले नै झुक्नुपर्छ, चाहे जस्तो विषम परिस्थिति भए पनि। बुवा आमाको ऋण कहिले पनि तिर्न सकिन्न दर्शकवृन्दहरू। र एउटा कुरा के बुझौँ भन्दा, यदि तपाईँको सम्बन्ध यदि बिग्रेको छ भने तपाईँका सन्तानमा त्यसको प्रभाव कस्तो पर्छ। जुन छोराले या छोरीले आफ्नो बुवा आमाप्रति नकारात्मक प्रभाव राखेर आफ्नो जीवन बिताइरहेका छन्, उनीहरूका छोराछोरीले उनीहरूलाई कस्तो व्यवहार गर्लान् त, यो कुरा अवश्य पनि ध्यान दिनुहोस्। र चाहे जतिसुकै नै बुवा आमाले नराम्रो गरे पनि शिर त सदैव सन्तानको नै झुक्नुपर्छ भन्छु मैले। होला व्यवहारमा केही गडबडी भएको होला, तर यदि बुवा आमाको अगाडि गएर शिर झुकाउनुहुन्छ भने यस्ता कुनै बुवा आमा छैनन् संसारमा जुन बुवा आमाले आफ्नो सन्तानलाई क्षमा दिँदैनन्, सन्तानलाई अपनाउँदैनन्, चाहे जस्तो विषम परिस्थिति पनि होस्। त्यसर्थ यो कुशे औँसी उहाँहरूको लागि अत्यन्त महत्त्वपूर्ण छ। जति पनि दर्शकवृन्दहरूको यहाँ सम्बन्ध बिग्रिएको छ त्यो कुरालाई ठिक गर्ने प्रयास गरौँ, किनकि जीवनमा बुवा आमासँग सम्बन्ध बिगारेर केही पाइन्न दर्शकवृन्दहरू। जीवनभरि ग्लानि हुन्छ, बितिसकेपछि बहुत आत्मग्लानि हुन्छ यो कुराको। त्यस कारणले गर्दा समय रहँदा यदि हामी सचेत भयौँ भने अवश्य पनि आजको दिनको जो बुवाको मुख हेर्ने दिन छ यो कृतार्थ हुन सक्छ, चरितार्थ हुन सक्छ। यदि आज पनि यदि तपाईँको मन पिग्लिँदैन भने चाहिँ विचार गर्नुहोला, तपाईँभित्र मानवीयता छैन भन्ने। त्यस कारणले दर्शकवृन्दहरू अवश्य पनि विचार गरौँ र सम्बन्धलाई प्रगाढ बनाउने काम गरौँ भन्ने कुराकानी राख्दै दर्शकवृन्दहरू अब म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र भोलि ठिक बिहानै यहाँहरूको बिचमा फेरि पुनः आउनेछु। कुशे औँसीको भिडियो यहाँहरूको समकक्षमा राखिसकेको छु, यहाँहरू सबैले हेर्नुहोला र च्यानललाई सब्सक्राइब अवश्य पनि गर्नुहोला, सेयर पनि गर्नुहोला कार्यक्रमलाई। अहिलेको लागि दर्शकवृन्दहरू म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझबाट बिदा लिन चाहेँ। सबैको दिन शुभ रहोस्, भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। माता पितृ चरण कमलेभ्यो नमो नमः।